खुवा त मेरो बुढी भइस, भात पकाएर खुवा। Everyone, welcome and welcome back to my channel Bebo Vlog। अनि आज चाहिँ हामी होइन साकेला जाने वाला छौँ। धेरैजनाले चाहिँ साकेलाको भ्लग चाहिँ कहिले आउँछ भनेर पनि सोधिरहनु भएको थियो नि त। अनि तर भने म चाहिँ अस्ति नै चाहिँ हाम्रो साकेला भएको थियो यहीँनिर गाउँमै भइरहेको थियो। त्यतिखेर चाहिँ म मेरो व्यस्तताको कारणले जान पाइनँ। सो आज चाहिँ हामी बिचपानी जाँदैछौँ। अनि पुकुलीलाई लिएर म जान्छु। अनि हामी आज राई ड्रेस पनि लाउनेवाला छौँ होइन। तपाईँहरूलाई त थाहा छ, अगाडिदेखि भ्लग हेरिरहनु भएको छ भने मैले चाहिँ राई ड्रेस पनि सिलाएको थिएँ, प्लस यहाँनिर लाउनेहरू पनि गहनाहरू पनि लिएको थिएँ नि त। सो अब चाहिँ हामी रेडी भएर जानुपर्ने हुन्छ। उता मासाले
झर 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 झर।
ए, तँलाई सुहाउँदैन, जा।
किन सुहाउँदैन?
ल ल, राम्रै देखि स्वर्गकी परी अप्सरा ऐश्वर्या राई। ल गाइस, अब चाहिँ हामी फटाफट रेडी हुन्छौँ है। मैले चाहिँ अहिले टोनर र मोइस्चराइजर लाएर चाहिँ मोइस्चराइज पनि गरिसकेँ थोबडालाई होइन। अनि अब चाहिँ म सनस्क्रिन लाउँछु। अनि के हेर भन्दै आउँछ हौ, यसको त नाटक चर्ती कला के साह्रो उही त्यसलाई हाना मारेर।
अब माथिको त अट्दै अरे छिर्दैन अब।
ज्यान पनि हुनु पर्यो नि बहिनी, हामी जस्तो स्लिम जिरो फिगर। आफ्नो तारिफ आफै गर्नुपर्छ कहिलेकाहीँ, किनभने जेन्सा बहिनी मोटी थिएँ। पहिला पहिला चाहिँ मलाई यो मेकअप सेकअप गर्नु मन लाग्दैन थियो। अहिले पनि म त्यति धेरै खासै त मेकअप त गर्दिनँ, तर पनि अब यस्तो क्या आफूले जानिसकेपछि चाहिँ गर्नु मन लाग्दो रहेछ क्या। म यता जे जे गर्दैछु त्यो पनि त्यता गर्दैछ, केही छैन, छिटो त हुन्छ होइन है। अहिले चाहिँ मैले त्यो कलर कलेक्टर कि करेक्टर के भन्छ त्यो पनि गर्छ क्या। मलाई लाउनु चाहिँ हल्का फुल्का आउँछ, तर मलाई यिनीहरूको प्रपर नामहरू चाहिँ थाहा छैन क्या। त्यही भएर म अन्दाज धुन्दा मन लाग्दै जे जे मासलाई कति हल्ला गर्छु चाहिँ दिएन दिएन दिएन, त्यति भात पस्केर दिनु सक्दिनस् के साह्रो हौ? एउटा भाइ छ भात पस्केर थपक्क दिनु छैन, त्यसको अनुहार हेर्न अनुहार रिसो वाक्कै लाउँछ हौ, के साह्रो यिनीहरू दिदी बहिनी त बरु जुताजुत गरेर भाँडा फुटाफुट गर्नु नि। केही छैन गाइस, मेरो भिडियोलाई कन्टिन्यू दिउँ होइन। तिमी चाहिँ फेरि किन जिस्किरा भाइ, अहिले मलाई रिस नउठाऊ। के साह्रो हेपेको हौ आजभोलि केटाकेटीहरूले। अनि यो करेक्टर गर्दाखेरि चाहिँ क्या यस्तो यस्तो जता जता कालो कालो छ त्यता त्यता लाउनु पर्छ अरे नि त। अनि यसलाई त अनुहार चाहिँ आँटो भएको जस्तो लाग्छ मलाई, अब्बर बिल्ला लाग्छ हौ। अब चाहिँ म फाउन्डेसन एप्लाई गर्छु चट्ट लाएर एप्लाई अरे। अब म नि आज त पार्लरवालाको भाषा बोलेँ त हौ। यो चाहिँ मलाई सबैभन्दा मन नपर्ने चाहिँ फाउन्डेसन हो होइन, मलाई लाउनै मन पर्दैन। तर भने मेकअपमा चाहिँ अलिकति भनौँ न हल्का उयो गर्नु राम्रो देख्नको लागि चाहिँ होइन, मतलब कम्पलसरी नै रहेछ जस्तै अब त्यही भएर म चाहिँ एकदम कमभन्दा कम लाउँछु, किनभने मलाई यो फाउन्डेसन लाउँदाखेरि हिलो दलेको जस्तो लाग्छ क्या। ए फाउन्डेसन पनि लगाइसकेँ, अब फाउन्डेसन फेरि लगाएपछि चित्तै बुझ्दैन क्या। त्यही पनि क्यामेरामा त ठिकै राम्रै नर्मलै देखिरहेछ, नेचुरल देखिरहेछ होइन। ऐनामा चाहिँ कस्तो कस्तो झन् झन् फाउन्डेसन लगाए झन् कालो देख्छ हौ अनुहार पनि हौ। छ्या, म त आइब्रो चाहिँ कोरिनँ, किनभने मेरो ब्रुस अलिक यस्तो च्याप्टो खालको छैन क्या, अर्कै खालको छ। अनि त्यसले मलाई कस्तो अप्ठ्यारो भयो। सो त्यही भएर आइब्रो कोर्दिनँ म चाहिँ होइन। अहिले एकछिनमा चाहिँ हल्का हल्का यस्तो माथिबाट लाइनिङ मात्र दिन्छु, त्यति नै हो। अब चाहिँ म आई स्याडो लाउँछु। अब मलाई त आई स्याडो पनि भन्न आइसक्यो हौ। अनि आई स्याडो लाउँदाखेरि चाहिँ सुरुमा कन्सिलर लाउनुपर्छ, किनभने अब कोही मेकअप आर्टिस्टहरूले हेर्दै हुनुहुन्छ भने जसलाई यो मेकअपको बारेमा नलेज छ उहाँहरूले त ए यो लाएन भन्नुहुन्छ होला कि। तर मसँग कन्सिलर छ, तर म लाउँदिनँ, किनकि मलाई यो क्रिम भन्ने चिजै मलाई मन पर्दैन। सो गाइस, अहिले चाहिँ म मेरो यो रङ्गी चङ्गीहरू ब्लेन्ड गर्दैछु। ब्लेन्डिङ कि के जाति भन्छ त्यहाँ। म्यामले पार्लर सिक्दाखेरि होइन यो यिनीहरूको सबको नाम भनेको क्या, ब्लेन्डिङ गर्ने खै के गर्ने, मैले नै इन्ट्रेस्ट नदिएर क्या मलाई यिनीहरूको नामै भन्नु ओभर गिदी लाग्छ। त्यही भएर म आफ्नै पाराले भन्छु। म यहाँ दल्दैछु अहिले होइन, चट्ट लाएर रङ्गी चङ्गी। म धेरै कलर लाउँदिनँ, मेरो कलर यति नै हो, म यति नै लाउँछु। योभन्दा धेरै लाएँ भने मलाई बाटोमा हिँड्न लाज हुन्छ। अब अहिले चाहिँ मैले हल्का आइब्रो पनि सेट गरेँ होइन, त्यो उयो पुरै लाएर अनि कन्सिलरहरूले काटी काटी चाहिँ गरेन होइन, यसले मात्र मैले हल्का हल्का यस्तो यस्तो मात्र दिएको हो। टच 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 अप कि के भन्छ त्यो आउँदैन हो, त्यही गरेको लुजा त। अहिले चाहिँ मैले आइलाइनर पनि लगाइसकेँ होइन, अनि मैले न्युड कलरमा लिपस्टिक पनि लगाएँ। अब चाहिँ चट्ट लगाएर सेटिङ स्प्रे लाउनु पर्ने हुन्छ होइन। अनि म चाहिँ के भन्नु लाग्थेँ भने गाइस होइन, अब यस्तो नि त, अब आयो भयो मतलब अगाडि अगाडि त तपाईँहरूले होइन बेबोले कहिले मेकअप गर्दैन भन्ने लागिरहेको थियो होला होइन। अब पहिला पनि गर्थेँ मैले कपाल लामो हुँदाखेरि, अनि पछिबाट कपाल काटिसकेपछि चाहिँ मैले मेकअप गर्नु छोडेको थिएँ नि त। आफूलाई त्यसो कहिलेकाहीँ काम लाग्ने गरी चाहिँ सेल्फ मेकअप क्लास मात्र लिएको थिएँ होइन। अनि त्यहाँदेखि 3-4 दिन गएर चाहिँ जान नभ्याएर पनि गएको छुइनँ। अनि नसिक्नु अब सिकिसकेपछि चाहिँ मैले कहिलेकाहीँ काम लाग्छ भनेर अब एक सेट सामानहरू चाहिँ लिएको थिएँ। ए जे होस् अहिले काम लागिरहेको छ होइन, लिपत पारिहालेँ। अब यति भए मलाई पुगिहाल्यो, योभन्दा धेरै रङ्गी चङ्गी लायो भने चाहिँ मलाई यहाँ कोठादेखि बाहिर निक्लिन पनि लाज हुन्छ होइन। अब यति चाहिँ भइसकेपछि चाहिँ म ब्युटिफुल भएँ। अब चाहिँ म लुगा लाउँछु ल। सो गाइस, अब चाहिँ अहिले म चाहिँ होइन कस्तो नसुहाएको हौ मलाई त, छ्या उयो त यत्रो खर्च गरेर किन्यो, यताको साइडबाट चाहिँ अलिकति हो कि जस्तो देखिन्छ, यताबाट त नराम्रो देख्दो रहेछ। कपालै नमिलेर क्या त्यो लाछा डोरी लाम भनेको पनि भएन नि, आ होस् है धन्य यतिको भए पनि अडिरहेछ। अब चाहिँ अहिले हामी दुईजना चाहिँ रेडी भइसक्यौँ, अब जाँदैछौँ होइन। अनि यहाँ मेरो गोप्रो हेलमेट यहाँ छ। अब चाहिँ लुङ्गी लाएर कसरी बाइक चढ्नु हो कुनि, अब के गर्नु, अब लुङ्गी लगाइएको छ, अब जसो तसो चढ्नै पर्यो नि उचालेर भए पनि होइन।
हामी यहाँ घरदेखि साकेलाको लागि निक्लेको होइन। अब नाच्नु भन्नु त त्यस्तै हो, ढङ्ग त अलिकति पुग्दैन, तर पनि अब एकदम रहर चाहिँ थियो यस्तो लगाएर हिँड्ने होइन। अब जे होस् लाउनु पाइयो, रहरहरू पुरा गरेँ। अनि फेरि आज चाहिँ खासमा चाहिँ मेला चाहिँ कहाँनिर भनेर चाहिँ एक्ज्याक्टली थाहा छैन। अनि किनभने यता मैले सुनेको चाहिँ बिचपानीमा मेला भन्ने सुनेको, तर भने चाहिँ लाइभ बस्दाखेरि चाहिँ बिचपानीमा भन्दा ठुलो चाहिँ चक्करघटीमा हुन्छ भनेर कुरा सुनिरहेको थिएँ। तर भने मेला नै चाहिँ कहाँ लाग्छ भनेर चाहिँ थाहा छैन, किनभने योभन्दा अगाडि चाहिँ म कहिले पनि गएको छुइनँ क्या त्यता। सो अब त्यहाँनिर सोध्दै सोध्दै जानुपर्ने हुन्छ। Let's go guys. ल ओइ ओइ ठेल ठेल भाइ, कस्तो लुङ्गी त अप्ठ्यारो भएको क्या। अब त अहिले हामी यहाँ बाँके बजार आइपुग्यौँ होइन। यहाँ चाहिँ शनिबार शनिबार बजार लाग्छ क्या। बाँके बजारदेखि सिधै तलतिर जानुपर्ने हुन्छ हामी चाहिँ। अनि यहाँनिर चाहिँ फेरि उयो छ क्या पुलिस थाना, कम्ती डर लाग्दैन, सातो पुत्लो उठ्छ यहाँको पुलिस थाना देखेर। यहाँ छ क्या पुलिस थाना चाहिँ। भरे पुलिसलाई त्यहाँ पर सिटी मात्र बजाइदियो भने पनि अब लाइसेन्स बिनाको जिन्दगी त गाह्रो छ नि हौ। लाइसेन्सको के कुरा गर्नु हो, नागरिकता बिनाको मान्छे म। अब चाहिँ यहाँदेखि चाहिँ सिधै हामी चक्करघटी जानुपर्ने हुन्छ। हाम्रो साकेलाको अटो ग्रुप चाहिँ अगाडि पुगिसक्यो। यता राख्दा त हराउनु त हराउँदैन होला नि, तर बाइक पो अडिन्छ कि अडिँदैन। केही के भयो भयो साथीभाइ पनि कहाँ हराए हराए अलपत्र। अब मेलाभित्र छिर्ने हो, जता जता नाच्छ त्यतै हेर्ने हो। अब नाच्नु त त्यही हो, ढङ्ग त छैन। मेलामा आएर चाहिँ भ्लग बनाउनु चाहिँ नमिल्ने रहेछ, सबैतिर त झोल झ्याम्टा बजेर मेरो बोलेकै त सुन्दैन। अहिले चाहिँ जहाँको मेला गए पनि पाञ्चे खानु मन लाग्छ क्या, त पनि खाने? खान्छ नि नक्कली। मेलामा नि केही त छैन, सबैजना चाहिँ नाचेको नाचेको मात्र छ। अब चाहिँ हामी यहाँ कहाँ जान्छु भने बिचपानी जानेवाला छौँ। अनि अब फेरि उता नडाको बाटो गएको भए बिचपानी मलाई थाहा थियो, तर भने यता बाङ्गे बाटो चक्करघटी आइसक्यो नि त, यताबाट चाहिँ बिचपानीको बाटो थाहा छैन, त्यो सोधेर भए नि पुग्ने हो। मलाई चाहिँ उता नडाको बाटोबाट मात्र बिचपानी निक्लिने बाटो थाहा थियो। अनि अब हामी यता चक्करघटी आइसकेको थियौँ नि त, अनि चक्करघटीबाट चाहिँ यताबाट उता जानलाई चाहिँ मलाई बाटो थाहा छैन, सो त्यही भएर सोधेको। अब यहाँदेखि चाहिँ अलिक पर गएर चाहिँ राइट साइडतिर भन्नुभएको छ, हेरौँ पुगिन्छ कि पुगिँदैन। लास्टमा उताको मान्छे त यतैतिर आइरहेको देख्छु। आमामामामा, झन् यहाँनिर यहाँ चाहिँ खतरा मेला लागिरहेको होला, झन् यहाँ चाहिँ हेर्न आएको, झन् यहाँ त के साह्रो विरक्त लाग्दो अल्छी लाग्दो मेला पो लागिरहेको रहेछ। अब फेरि जानु पर्यो उतैतिर, जाऊँ ल है। त्यहाँ त झन् है केही छैन, एउटा डाँस सास पनि केही पनि थिएन र फर्केको। अनि कहिले नहिँडेको नहिँडेको बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ होइन। तर यस्तो हो, जुन बाटो गए पनि निक्लिन पुग्ने भनेको त चोकै हो होइन। झन् यतिको चाहिँ बाइक कुदाउन जानेछु, खुसी लाग्छ क्या, मतलब हिँड्न पाइयो नि त, आफूलाई जता जता मन लाग्यो त्यता त्यता कुद्न पाइयो होइन। ए अगाडि सफारीमा थोरै होइन साकेलाको लागि हिँडेको, बरु यतै चक्करघटीकोमै रहेछ हौ, चक्करघटीकोमै टन्न रहेछ उता बिचपानीमा भन्दा त। सोचेको जस्तो पनि भएन साकेला पनि, केही छैन गाई छैन आजको साकेला सोचेको जस्तो नभए पनि, किनभने ग्रुप नै छुट्यो क्या हाम्रो। ग्रुप कता जानुभयो जानुभयो, उहाँहरू अलिकति अगाडि आउनुभएको थियो, अनि हामी अलिकति पछाडि त्यो चिसो खाँदा खाँदै ढिलो भयो क्या। अनि यहाँनिर आउँदा भेटिनँ, कि भए अहिले उता चोकमा नाचेर आउनुभएको छ भने चाहिँ थाहा भएन होइन। अब उहाँ भनेको त धरानमा भनेको त अब उहाँ त लान्छ नि त, अनि त्यहाँनिर चाहिँ रमाइलो हुन्छ है। ए हाम्रो ग्रुप त यहाँ भ्याइ नभए यहाँ पो उफ्रिँदै रहेछ त हौ। म चाहिँ कहाँ गएर खोज्दा खोज्दा अब चाहिँ म पनि नाच्नुपर्ने हुन्छ है।
मम्मी पनि आउनुहुँदैछ अरे। मम्मी।
मैले होइन यो लुगा लगाइकन हजुर
हामी चाहिँ दिदीको बिग फ्यान, बिग भन्दा नि बिग फ्यान है, ठुलो ठुलो।
ल ल ल ल, बरु मैले होइन
कटाइदिनु है बाबा दिदीको।
ल ल ल, हाई। अनि बरु होइन यो लुगा लगाइकन मैले बरु एउटा पनि फोटो खिचिनँ, त्यति कि छे ला जा त। अब हाम्रो चाहिँ यहाँनिर ब्रेक भइरहेछ होइन, अनि अब एकछिन विश्राम गरिसकेपछि हामी फेरि नाच्नुपर्ने हुन्छ क्या। फाइनली हाम्रो चाहिँ होइन साकेला पनि सिधै भन्नुहुन्छ भने रिसाले म मरिसकेँ भने यो अब यो गोप्रोको यो टाल्ने भयो नि त होइन। अनि यहाँनिर चाहिँ हामीले त्यहाँनिर राख्न दिइरहेको थियौँ क्या त्यो दोकानको घरमा, यो हेलमेट राखिदिनु भनेर। अब अहिले हेलमेट लिन गएको है, हेलमेट र यो चाहिँ छुट्टा छुट्टा छ क्या। यो त त्यहाँ यसरी टाँसिरहेको थियो, टाँसेको त टाँसेकै हुनुपर्ने हो नि त, छैन हौ यसको त टुटी नै छैन। अब यो टुटी भएको भए त कमसेकम ग्लु लाएर जोडेर क्यामेरा राख्नु हुन्थ्यो। अब यो नभए चाहिँ मैले क्यामेरा चाहिँ कसरी राख्नु हौ रिस उठेर। अब यतिकै। हेलो, ठिक छ हजुर, एकदम ठिक छ। अब चाहिँ एकचोटि घरमा गएर मात्र म भेट्छु, किनभने अब यहाँनिर के गर्नु, बाटोको खिच्न त हुन्थ्यो नि, अब क्यामेराको भाँचिदिइहाल्यो, त्यो जसले भाँच्यो त्यसको त सरापै परोस्। सो गाइस, अब चाहिँ हामी यहाँ पुग्लीकोमा पनि आइसक्यौँ होइन। अनि अब के गर्नु, अब गोप्रोको त्यो उयो नै लाउने नै भएको छ, अब भाइरसले नि मार्छ होला त। दुईजनाले गालामा यो झन्डा सन्डा नि बनाइहाल्यौँ होइन। अनि मैले चाहिँ टिकटक पनि बनाएँ, अनि अब पुगुलले त टिकटक बनाउनु पाइनँ नि त, अनि यसलाई चाहियो अरे क्या गरगहना ला। यो बिचरा आज टिकटक बनाउनु नपाएर विरक्त मानिरहेको छ होला। ओम नम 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 पते पते सुहा त मेरो बुढी भइस भात पकाएर खुवा। त्यो कस्तो मिल्दिरह है लाइन काम गर्नु लाउने। अब चाहिँ हामीले टक्क लगाएर ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। मैले मात्र नि फेरि यता टिकटक बनाउने बाँकी छ। मलाई त एकदम टाउको दुखिरहेको छ आज। सो अब आजको भिडियो पनि यति नै भन्नु पर्यो होइन। अब किनभने म अहिले भ्लग बनाउने उयसमा छुइनँ क्या, हालतमा छुइनँ, यस्तो टाउको तातो घाममा एकदमै उफ्री उफ्री नाच्यो नि त, अनि त्यही भएर चाहिँ अनि म अहिले भ्लग बनाउन सक्दिनँ। सो आजको लागि चाहिँ भ्लग यति नै होइन, भेट्नुपर्छ नेक्स्ट भ्लगमा। अनि साकेलामा चाहिँ सप्तरङ्गी धरानमा भेट्नुपर्छ। ल bye bye guys, love you.